स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले यहाँ देख्नुभएको यो क्वेसन चाहिँ प्याप्सनले लिएको एसईई प्री बोर्ड एक्जामको क्वेसन हो। यो चाहिँ सेट डी को क्वेसन नम्बर 15 मा सोधिएको क्वेसन हो। अब यहाँ के लेखेको छ पढौँ त। Following information are supply to you by a company. अब यहाँ तलको इन्फर्मेसन चाहिँ एउटा कम्पनीसँग सम्बन्धित छ। On Chaitra 30, 2080 cash book showed the balance of rupees 7,800. अब 30 चैत्र 2080 मा चाहिँ क्यास बुकले कति ब्यालेन्स देखाएको रहेछ? 7,800। यसको मतलब क्यास बुकले चाहिँ ब्याङ्कमा चाहिँ 7,800 छ भनेर ब्यालेन्स देखाएको रहेछ। र तपाईलाई चाहिँ यहाँ तल केही इन्फर्मेसनहरू दिएको छ। यी इन्फर्मेसन चाहिँ क्यास बुक र पासबुकको जुन ब्यालेन्स छ नि त्यो बराबर नआउने कारणहरू हुन्, रिजनहरू हुन्। र तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यी इन्फर्मेसनहरूलाई चाहिँ क्यास बुकसँग एडजस्ट गरेर क्यास बुकको ब्याङ्क ब्यालेन्ससँग एड अथवा लेस गरेर तपाईँले पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने। अब यो चाहिँ 5 मार्क्सको हो है। अब मैले यहाँ फर्मेट ड्र गरिसकेको छु। हामी टपमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्छौँ। अब यहाँ डेट पनि लेख्नुपर्ने हुन्छ है। हामीलाई क्वेसनमा डेट दिएको छ। अब यहाँ एज अन 30 चैत्र 2080 लेख्छौँ है त। अब हामी तिनवटा कोलम्स भएको फर्मेट ड्र गर्छौँ। अब सबैभन्दा पहिला त तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुन यो क्यास बुकले देखाएको ब्याङ्क ब्यालेन्स छ त्यसलाई यहाँ लेख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ bank balance as per cash book. अब तपाईँले अमाउन्ट चाहिँ सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला है। अब यहाँ लेख्नु होला 7,800। अब विद्यार्थी मित्रहरू तपाईँले यी इन्फर्मेसनहरूलाई चाहिँ क्यास बुकको ब्याङ्क ब्यालेन्ससँग एड अथवा लेस गरेर पासबुकको ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। ल यहाँ एड लेखौँ। अब यहाँ जतिवटा ट्रान्जेक्सन छ त्यति लाइन छोड्नु होला है। अब यहाँ हेर्नुहोस् त 5वटा ट्रान्जेक्सन छ, 5वटा लाइन छोड्नु होला र यहाँ तपाईँले लेस लेख्नु होला होइन त। विद्यार्थी मित्रहरू हामीलाई यहाँ क्यास बुकको ब्याङ्क ब्यालेन्स दिएको छ। अब तपाईँले क्यास बुकलाई हेर्नु पर्यो है। यदि क्यास बुक धेरै भयो भने तपाईँले लेस गर्नुपर्ने हुन्छ, यदि क्यास बुक थोरै भयो भने एड गर्नुपर्ने हुन्छ। यो कुरो तपाईँले सम्झिनु होला है त। ल अब एमा के लेखेको छ पढौँ त। Cheque issued but not presented for payment rupees 1000। हामीले चाहिँ चेक इस्यु गरेका रहेछौँ होइन, 1000 को कसैलाई हामीले पैसा तिर्नु थियो, हामीले चेकबाट पेमेन्ट गरेका छौँ 1000। अब चेकबाट पेमेन्ट गरेपछि त हामीले क्यास बुकमा के गर्छौँ? माइनस गर्छौँ, 1000 माइनस गर्छौँ। तर यो 1000 चाहिँ ब्याङ्कमा प्रेजेन्ट भएको छैन, 1000 को चेक चाहिँ ब्याङ्कमा प्रेजेन्ट भएको छैन। ब्याङ्कमा प्रेजेन्ट नभइसके पछाडि ब्याङ्कले त हाम्रो पासबुकमा माइनस गर्दैन, भनेपछि पासबुकमा माइनस भएको छैन, क्यास बुकमा मात्रै माइनस भएको छ। अब क्यास बुकमा माइनस भएपछि त क्यास बुकको ब्यालेन्स के हुन्छ? घट्छ, थोरै हुन्छ। अघि मैले तपाईँलाई भनिसकेको छु, यदि क्यास बुकको ब्याङ्क ब्यालेन्स थोरै भयो भने तपाईँले एडमा राखिदिने होइन। अब क्यास बुकको ब्याङ्क ब्यालेन्स के हुन्छ? थोरै हुन्छ, माइनस गरेपछि त थोरै हुन्छ। अब तपाईँले के गर्नु पर्यो? एड गरिदिनु पर्यो। 1000लाई तपाईँले अब के गर्नु पर्यो? एडमा लेख्नु पर्यो। ल यहाँ लेखौँ, मैले चाहिँ आज वर्किङ नोट नगरिकन सिधै गरिदिएको छु है त। ल यहाँ लेखौँ cheque issued but not presented for payment, amount लेख्नु होला 1000 होइन। ल अब हेर्नुहोस् त बी नम्बरमा के लेखेको छ? Cheque send for deposit but not yet collected by bank rupees 2000। हामीले चाहिँ ब्याङ्कमा 2000 को चेक जम्मा गर्नको लागि पठाएका रहेछौँ, तर ब्याङ्कले त्यसलाई जम्मा गरिदिएको छैन। अब हामीले चेक डिपोजिट गर्नलाई पठाएपछि त क्यास बुकमा के गर्छौँ? प्लस गर्छौँ। अब क्यास बुकको ब्याङ्क ब्यालेन्स बढ्ने भयो, तर ब्याङ्कले पासबुकमा प्लस गरेको छैन, भनेपछि क्यास बुकको ब्याङ्क ब्यालेन्स धेरै हुने भयो। अब हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। धेरै भयो भने हामीले के गर्नु पर्यो? लेसमा राख्नु पर्यो। अब यो 2000लाई कहाँ राख्नु पर्यो? लेसमा राख्नु पर्यो। ल यहाँ लेखौँ, त्यो सारिदिउँ, cheque sent for deposit but not yet collected by bank.
ल अमाउन्ट लेख्नु होला 2000 हैन। ल अब हेर्नुहोस् त सीमा के लेखेको छ, bank charges charge by the bank rupees 100। भनेपछि ब्याङ्कले के गरेको छ, ब्याङ्क दस्तुर चाहिँ 100 चार्ज गरेको छ। यसको मतलब हाम्रो ब्याङ्क खाताबाट माइनस गरिदिएको छ, 100 घटाइदिएको छ, पासबुकमा माइनस गरेको छ, तर क्यासबुकमा माइनस भएको छैन। अब पासबुकमा माइनस भएपछि त पासबुकको ब्याङ्क ब्यालेन्स कम हुन्छ, तर क्यासबुकमा नघटिसके पछाडि त क्यासबुकको ब्याङ्क ब्यालेन्स के हुन्छ, धेरै हुन्छ। मैले भनिसकेको छु धेरै हुने बित्तिकै तपाईँले अब के गर्नु पर्यो, घटाउनु पर्यो। क्यासबुकमा पनि तपाईँले घटाउनु पर्यो 100। अब यो कहाँ जान्छ, लेसमा जान्छ। ल यहाँ लेखौँ bank charges charge by bank, amount लेखौँ 100 हैन। अब हेर्नुहोस् त डीमा के लेखिएको छ, bills receivable directly collected by bank but not recorded in cash book rupees 3000। भनेपछि हामीले जुन पाउनु पर्ने रकम थियो 3000, त्यो चाहिँ ब्याङ्कले जम्मा गरिदिएको छ, ब्याङ्कले पासबुकमा प्लस गरिदिएको छ, तर क्यासबुकमा चाहिँ यो प्लस भएको छैन, क्यासबुकमा रेकर्ड भएको छैन। भनेपछि पासबुकको ब्याङ्क ब्यालेन्स धेरै हुने भयो क्यासबुकको भन्दा, क्यासबुकको ब्याङ्क ब्यालेन्स त थोरै हुने भयो। अब हामीले क्यासबुकमा हेर्नु पर्यो, क्यासबुकको ब्याङ्क ब्यालेन्स थोरै छ। अब हामीले पासबुकसँगै बराबर गर्नलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। भनेपछि यो डी नम्बरलाई के गर्नु पर्यो, एड गर्नु पर्यो, अनि बल्ल पासबुकसँग बराबर हुन्छ। ल अब यहाँ एडमा लेखौँ bills receivable directly collected by bank but not recorded in cash book. ल अमाउन्ट कति हो, 3000 हो। ल अब विद्यार्थी मित्रहरू यी नम्बरमा के लेखेको छ पढौँ त, interest earned of rupees 300 credited only in passbook. जुन हामीले जुन कमाएको ब्याज थियो नि, त्यो ब्याज चाहिँ पासबुकमा मात्रै क्रेडिटेड भएको छ। यसको मतलब ब्याङ्कले पासबुकमा जोड दिएको छ। हामीले जुन ब्याङ्कमा डिपोजिट गरेको पैसा थियो त्यसमा चाहिँ ब्याङ्कले हामीलाई ब्याज दियो हैन। ब्याङ्कले ब्याज दिएपछि ब्याङ्कले के गर्छ, पासबुकमा प्लस गर्छ, तर क्यासबुकमा प्लस भएको छैन, पासबुकको ब्यालेन्स बढ्यो, पासबुकको ब्यालेन्स बढ्यो, क्यासबुकको त बढेको छैन। अब क्यासबुकको ब्यालेन्स त पासबुकभन्दा थोरै हुन्छ। अब थोरै भएपछि हामीले के गर्नु पर्यो, यसलाई पासबुकसँग बराबर गर्नको लागि एड गर्नु पर्यो, क्यासबुकमा पनि एड गर्नु पर्यो, क्यासबुकमा पनि प्लस गर्नु पर्यो। भनेपछि अब यीलाई अब तपाईँले एडमा लेख्नु पर्यो। ल लेखौँ interest earned credited only in passbook. ल यहाँ लेखौँ 300। ल विद्यार्थी मित्रहरू हामीले एड लेसमा राखिसकेका छौँ। अब के गर्नु पर्यो भन्दाखेरि जोड्ने घटाउने काम गर्नु पर्यो है। ल अब यो तिनटालाई जोडेर बाहिर राखौँ त। यो तिनटा जोड्यो भने कति हुन्छ, 4300 हुन्छ हैन। अब यो दुईटा जोड्नुहोस्, यहाँ 0 0 हुने भयो, 8 9 10 11 को एक हात लायक 7 8 9 10 11 12, 12,100 हुने भयो हैन, 12,100 हुने भयो। अब यो दुईटालाई पनि जोडेर बाहिर राख्नु होला। ल यो भनेको कति हुन्छ, 2100 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि 12,100बाट 2100 घटाउनु पर्यो, लेस गर्नु पर्यो। अब यो लेस गर्यो भने कति हुन्छ, यो 0 0 0 0 1 10,000 हुने भयो। अब यो भनेको के हो, पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स हो। हामीले क्यासबुकको ब्याङ्क ब्यालेन्सबाट सुरु गरेका थियौँ, अब के को ब्याङ्क ब्यालेन्स आयो, पासबुकको ब्याङ्क ब्यालेन्स आयो। अब यहाँ लेख्नु होला ब्याङ्क ब्यालेन्स एज पर। ल विद्यार्थी मित्रहरू अब को कोले मिलाउनु भयो त एक्जाममा तल कमेन्ट गर्नु होला है त। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने।